Nepalnews.com. News from Nepal as it happens.
पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले सरकारले हिमाली तालहरूको संरक्षण तथा विकास बहुउपयोगी रूपमा गरिरहेको बताउनु भएको छ। वातावरणको क्षेत्रमा कार्य गरिरहेका विभिन्न संस्थाहरूको आयोजनामा सुरु भएको हिमाली तालहरूको दिगो संरक्षणका निमित्त एकीकृत ताल बेसिन व्यवस्थापन विषयक राष्ट्रिय सेमिनारको शुक्रबार राजधानीमा उद्घाटन गर्दै उहाँले सो जानकारी दिनुभएको हो।
Basically, the Lake Development Conservation Development Committee happened to be under the Ministry of Tourism only for one of the activities, beautification of the lake and using and utilizing lake for the purpose of tourism promotion. But I think we have to look upon the issue in a multi-sectoral way.
उहाँले हिमालय क्षेत्र नै मुलुकको पानीको स्रोत भएकोले यसको संरक्षणका लागि सरकार आवश्यकता अनुसारको नीति बनाउन सधैँ तत्पर रहेको उहाँको भनाइ थियो। जलवायु परिवर्तनको असर हिमालय क्षेत्रमा पर्दै गएको विश्व समुदायको ध्यानाकर्षण गर्न नै मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविरमा सम्पन्न भएको उल्लेख गर्दै सरकार हिमालय क्षेत्रको संरक्षण गर्न सधैँ कटिबद्ध रहेको दावी गर्नुभयो। आइलेक जापानको वैज्ञानिक कमिटिका अध्यक्ष प्रोफेसर नाकामुराले नेपाल जस्ता हिमालय क्षेत्रका धनी राष्ट्रहरूले यसको संरक्षणमा उचित ध्यान दिनुपर्ने बताउनुभयो।
And particularly in countries like Nepal, where you have the prime global assets of Himalayan mountains, where without these precious water bodies, you will not get as much attraction for people because there you have associated human sustainable activities.
3 दिनसम्म चल्ने सम्मेलनले हिमाली तालको संरक्षणमा ठोस योजना बनाउने आयोजकले बताएका छन्। सम्मेलनमा नेपाल लगायत जापान, भारत, पाकिस्तान, भुटान, फिलिपिन्सका विज्ञहरूको सहभागिता रहनेछ। नेपालमा करिब 5000 बढी हिमाली ताल रहेको र करिब 15% जनसङ्ख्या प्रत्यक्ष रूपमा हिमाली तालमा निर्भर रहेको विज्ञहरूको भनाइरहेको छ। हिमाली तालहरूको दिगो संरक्षण विषयक राष्ट्रिय सेमिनार सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.